माथि रातो बत्ती बलिरहेछ, ट्राफिकले नै रातो बत्ती बल्दाखेरि बाटो काटेपछि कस्तो हुन्छ होला है। सबै रातो बत्ती बलिरहेछ, बाटो काटिरहेछ, अनि मान्छे मर्दैन त। हेर्नु, हाम्रो देशको स्थिति नै त्यस्तै छ। रातो बत्ती बल्दाखेरि नै ट्राफिकले नै बाटो काटेपछि अरू मान्छेले के गर्छन् होला हेर्नुहोस् न। पर रातो बत्ती बलिरहेछ, धमाधम बाटो काटिरहेछ। अनि रातो बत्ती बल्दाखेरि बाटो यसरी काटेपछि एक्सिडेन्ट हुन्छ, अनि एक्सिडेन्ट परेपछि उल्टै सवारी साधनलाई गल्ती देखाउँछ। अनि यसरी एक मिनट पनि पर्खिनु नसक्नेहरूले के गर्छन्, रातो बत्ती बल्दाखेरि बाटो काटेको छ काटेको छ, यता र उता। अनि यस्तो गरेपछि कस्तो होला। अब मान्छे त सर्वसाधारण त सर्वसाधारण भइहाल्यो, ट्राफिकहरू धरी रातो बत्ती बल्दाखेरि बाटो काट्छन्, अनि कसलाई सम्झाउने बुझाउने। आमामा बाटो जबरजस्ती काट्नु खोज्छ। एक मिनट दुई मिनट धैर्य गर्न नसक्ने, पर्खन नसक्नेले के गर्नु हो। बाफ्रे बाफ्रे। ट्राफिक लाइटमा रातो बलिरहेछ, सबले बाटो काटिरहेछ। यस्तो हो भने अब के भन्ने, तपाईँहरूलाई के लाग्छ? सचेत हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ? हेर्नु नि, अहिले अरूको पालो छ, तर गाडीहरूको पालो छ, तर मान्छे बाटो काटेको काटेकै छ। एक दुई मिनट पनि हामी पर्खिन सक्दैनौँ, कति असभ्य छौँ है। नत्र भने यो ट्राफिक लाइटको के काम जस्तो लाग्छ क्या बिचरा। अब हेर्नु नि, मान्छे पर पुगेर फेरि पछाडि पछाडि सर्दै आउँदैछ, देख्नुभयो नि। यहाँ पर यता पनि पुरा रातो बत्ती बलिरहेछ, बाटो काटेको काटेकै छ, ऊ हिँडेको हिँडेको छ। होइन, अलिक शिक्षित मान्छेहरू जस्तो लाग्छ त हौ बाटो काटेको देख्दाखेरि त। शिक्षित मान्छेहरू नै यसरी बाटो काटेपछि के हुन्छ होला है। यो चाहिँ इटहरीको है, यो बाटो काटेको देख्दा ट्राफिक लाइटको के काम जस्तै लाग्छ नि हौ घरिघरि त मलाई। हेर्नु नि, अरूको पालोमा बाटो काटेको छ काटेको छ। यहाँ पर यस्तो यहाँ सबै कुरा लेखेको छ, तर पनि रातो बत्ती बल्दा बाटो काटेको काटेकै छ। ऊ पर हेर्नुहोस् न, ऊ झन् धेरै पो त गाजङ गुजुङ हुँदै बाटो काट्दैछ। ऊ पर रातो बत्ती बलिरहेछ नि। यो चाहिँ धरान रोड हो, अनि यो चाहिँ विराटनगर लाइन, यो चाहिँ पूर्व, यो चाहिँ पश्चिम। यहाँ चाहिँ सबैजना हरियो बत्ती बलेपछि हामी बाटो काट्दैछौँ। अलिक बुझ्ने बुझ्ने परेछौँ क्या हो भन्नु अरे नि। यस्तो छ, हरियो बत्ती बल्दाखेरि हाम्रो पालो हो भनेर कतिलाई थाहा पनि छैन छनु त, तर यो कतिजनालाई सिकाउने होइन। रातो बत्ती बलिरहेछ, आनन्दले बाटो काटिरहेछ। यसरी बिचबिचमा मान्छेले बाटो काट्दाखेरि अकस्मात दुर्घटना भयो भने मान्छेको गल्ती त पक्कै देख्दैन नै होला जस्तो लाग्छ मलाई। तपाईँहरूलाई कस्तो लाग्छ? आम्मामा यस्तो बसहरू कुद्दैछ, ऊ हेर्नु नि पछाडि सर्दैछ, देख्नुभयो? अनि पछाडि सर्दा अर्कोले लाग्यो भने के हुन्छ? ऊ आफ्नो अब पालोमा त स्पिड कुदाउँछ नि त होइन। आमामामा कस्तो छ नि ऊ त, कस्तो सभ्य मान्छेहरू पनि रातो बत्ती बलिरहेछ, कुदिरहेछ। हेर्नुहोस् त, ऊ गाडी आइरहेछ, उनीहरू हिँडेको हिँडेकै छ। कस्तो होला है। हेर्नु न, ऊ त्यहाँ आएर बिचमा रोकिरहेछ। हरियो बत्ती बालेको अथवा हरियो बत्तीलाई पर्खिनु नसक्नेहरू कस्तो चाहिँ होला। ऊ अर्को पनि कुद्दैछ, ऊ हेर्नु नि, ऊ यो चाहिँ इटहरी चोक है। ऊ झन्नै कुद्यो फेरि फर्क्यो होइन। अब त्यहाँ त यस्तो छ अवस्था। अब चाहिँ हो नि त रातो हरियो मान्छेको।